नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिसला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
राजनैतिक स्थायित्वका लागि आन्दोलनको विकल्प नरहेको अध्यक्ष प्रचण्डको उद्घोष। माओवादीले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको एमाले नेता गुरुङको आरोप। आगामी 16 गते हुने स्थानीय तह उपचुनावका लागि भोलि मनोनयन पत्र दर्ता हुँदै बिहान 10 देखि बेलुका 5 बजेसम्मको समय निर्धारण। निर्वाचन आचार संहिता पनि भोलिदेखि नै लागू हुने। सामान्य हिसाबले राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको अर्थमन्त्री पौडेलको भनाई। यस वर्षको उत्कृष्ट करदातामा नेपाल टेलिकमदेखि नबिल ब्याङ्कसम्म। लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा इजरायली सेनाको आक्रमण, 59 जनाको मृत्यु, 182 जना घाइते। र एनपिएलको माहौलसँगै खेलमा भविष्य देख्थे मधेसवासी। खेलाडी मात्र नभई खेल्न चाहने बालबालिकादेखि युवाहरूमा उत्साह। ग्लोबल न्युज अब विस्तारमा। सरकारबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दैनिकी सरकारलाई गाली गर्नमा केन्द्रित रहेको छ। सरकार विरुद्ध काठमाडौँमा खबरदारी सभा गरेर दबाव बढाउन खोजेका दाहालले अहिलेको सरकार आफै ढल्ने समेत बताउने गरेका छन्। त्यसो त दाहालले माओवादी केन्द्र संसदको यो कार्यकालमा सरकार बनाउने खेलमा नलाग्ने समेत बताइसकेका छन्। तर उनै दाहालले शनिबार भने 32 सिटको माओवादीसँग जादुई संख्या रहेको दोहोऱ्याएका छन्। एक रिपोर्ट।
सरकारबाट बाहिरिनुपर्ने निश्चित भएपछि संसदको रोस्ट्रमबाटै माओवादी अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस एमाले गठबन्धनको सरकारलाई त्यसबेलामै शुभकामना दिएका थिए। उनले संसदको यो कार्यकाल माओवादी केन्द्र सरकार बनाउन र ढलाउन नलाग्ने समेत बताएका थिए। उनी दाहालले केही समय अघिसम्म अहिलेको सरकार ढलाउन नलाग्ने समेत दोहोर्याउँदै आएका थिए, तर पछिल्लो समय भने उनको बोली फेरिँदो छ। उनले अहिलेको सरकार भ्रष्ट जोगाउन गठन भएको आरोप समेत लगाउने गरेका छन्। दशैंको छेकोमा काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा आयोजना गरेका अध्यक्ष दाहालले अहिले देशव्यापी रूपमा सबै स्थानीय तहमा सभा गर्ने निर्णय समेत गराएका छन्। उनी दाहालले शनिबार भने माओवादीको संख्यात्मक उपस्थितिलाई फेरि म्याजिक नम्बर भनेका छन्। केही समय अगाडि माओवादीको 32 सिट जादुई नम्बर रहेका कारण अन्य राजनीतिक दल समेत माओवादीकै सहारामा अघि बढ्नुपर्ने उनले बताएका थिए। शनिबार समेत अध्यक्ष दाहालले अहिलेको सरकार ढलेर फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्।
हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि
झण्डै एक दशकपछि सत्ता बाहिर पुगेको नेकपा माओवादी केन्द्र अहिले विपक्षी कित्तामा पुगेको छ। अध्यक्ष दाहालले विपक्षी कित्तालाई मजबुत बनाएर सरकारमाथि दबाव बढाउनकै लागि विपक्षमा रहेका दलहरूका बीचमा मोर्चाबन्दीको प्रयास समेत गरिरहेका छन्। एकातिर सरकार बनाउने खेलमा नलाग्ने बताउँदै आएका दाहालले अर्कातिर भने अहिलेको सरकार ढाल्न अनेक दाउ पर्खेको छिपेको छैन। शनिबारको अभिव्यक्ति समेत त्यसैतिर लक्षित देखिएको छ। अध्यक्ष दाहालले माओवादी अहिले पनि निर्णायक शक्ति रहेको दावी गरेकै दिन एमालेका पोलिट ब्युरो सदस्य पार्वत गुरुङले भने त्यसको कडा जवाफ दिएका छन्। उनले माओवादी केन्द्र राष्ट्रिय राजनीतिबाटै विदा भएको टिप्पणी गरेका छन्। गुरुङले राष्ट्रिय राजनीतिमा माओवादीको हैसियत नै समाप्त भएको जवाफ दिएका छन्।
आज माओवादीलाई त्यहाँबाट बाई बाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको, माओवादी कुनै पनि एउटा विकास एउटालाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो।
सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याउने प्रयास समेत गरिरहेको छ। अर्कातर्फ कांग्रेस र एमालेका नेताहरूसँग समेत छलफलमै रहेको बताइन्छ। विपक्षमा पुगेपछि जनता केन्द्रित गतिविधि सुरु गरेको माओवादी केन्द्रले सरकार विरुद्ध जनमत बनाउन समेत छाडेको छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कंग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारप्रति दुवै छिमेकी खुसी नभएको दावी गरेका छन्। माओवादी प्रवक्ता समेत रहेका सापकोटाले अहिलेको सरकारले दुवै छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध राख्न नसकेको बताएका हुन्। अन्तर्राष्ट्रिय क्षेत्रमा माओवादीको इमेज धेरै माथि पुगेको जिकिर गरेका उनले अहिलेको सरकार भए पनि जनताले प्रत्याभूति गर्न नपाएको बताए।
धेरै माथि गएको छ। हाम्रो पार्टीका अध्यक्षले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सबै संयुक्त राष्ट्रसङ्घका महासभा लगायतका चाहिँ फोरमहरूमा चाहिँ धेरै राम्रोसित नेपालको प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँ ती अन्तर्राष्ट्रिय समुदायलाई के लागिरहेको छ भने वास्तवमा हिजो जनयुद्धकालमा चाहिँ नाम मात्रै सुनिएको थियो, साँच्चीकै प्रचण्ड भन्ने मान्छे चेन्जका प्रति, परिवर्तनका प्रति चाहिँ प्रतिबद्ध मान्छे हो, जनताको सेवामा समर्पित मान्छे हो परेको छ राष्ट्रिय स्तरमा।
साथै प्रवक्ता सापकोटाले सरकारको विचार, विवेक, पहल कदमी शून्य रहेको भन्दै अस्तित्व नै नभएको दावी समेत गरेका छन्। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगले जनाएको छ। साथै आयोगले आइतबारदेखि नै निर्वाचन आचार संहिता लागू हुन समेत उल्लेख गरेको छ। एक रिपोर्ट।
यही मङ्सिर 16 गते रिक्त रहेका स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन आयोगले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतहरूको कार्यालयमा उम्मेद्वारहरूको मनोनयन दर्ता हुने जनाएको हो। साथै सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारहरूको सूची प्रकाशन हुनेछ, जसका लागि उम्मेद्वारहरूको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा ओडाको केन्द्र रहेको स्थानीय निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता निता अर्यालले जानकारी दिएकी छन्। साथै मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। साथै निर्वाचन आयोगले आइतबारदेखि नै निर्वाचन आचार संहिता लागू हुने जनाएको छ। आचार संहिता निर्वाचन सम्पन्न नभएसम्मका लागि लागू हुनेछ। निर्वाचन आयोगको शनिबार बसेको बैठकले निर्वाचन आयोग ऐन 2073को दफा 22 तथा निर्वाचन आचार संहिता 2079को दफा 1 को उपदफा 2 बमोजिम निर्वाचन हुने सम्बन्धित जिल्लाभित्र निर्वाचन आचार संहिता 2079को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। निर्वाचन आचार संहिता लागू भएको जिल्लाको निर्वाचन हुने स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने उल्लेख गरिएको छ। निर्वाचन आचार संहिता सम्पूर्ण संस्था, व्यक्ति तथा अधिकारीहरूको कानुनी दायित्व एवं नैतिक बन्धन भएकाले यसको सम्पूर्ण रूपले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैको सहयोग हुने आयोगले विश्वास लिएको छ।
त्यसैगरी निर्वाचन आयोगले उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता भएको मितिदेखि निर्वाचन परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले गर्न पाउने खर्चको हद तोकेको छ। नगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 4,50,000, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले 50,000सम्म खर्च गर्न सक्नेछन्। महानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 3 लाख, नगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिकाका वडाध्यक्षले 1,50,000 खर्च गर्न सक्नेछन्। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ।
यस्तै आउँदो मङ्सिर 16 गते हुन लागेको कीर्तिपुर नगरपालिकाको उपचुनावले चुनावी रौनक ह्वात्तै बढेको छ। 2079 सालको निर्वाचनबाट मेयर बनेका राजकुमार नरकर्मीको निधन भएपछि हुन लागेको उपनिर्वाचनलाई प्रतिष्ठा बनाएर दलहरू चुनावमा होमिएका छन्। चुनावी परिणाम आफ्नो पक्षमा उम्मेद्वारहरू घर दैलोमा व्यस्त देखिएका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको कीर्तिपुर नगरपालिकामा छौँ। भौगोलिक सुन्दरता र सांस्कृतिक विविधताले भरिपूर्ण यो नगरपालिकामा मङ्सिर 16 गते उपचुनाव हुँदैछ। यो नगरपालिकामा मङ्सिर 16 गते हुने उपचुनावको माहौल कस्तो छ, उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारका कामहरू कसरी गरिराखेका छन् र आम मतदाताको मनसाय कस्तो छ, यो बारेमा बुझ्न अहिले हामी यहाँ छौँ र यो भिडियोमा हामी तपाईहरूलाई चुनाव प्रचार प्रसारका गतिविधि, उम्मेद्वारहरूका चुनावी एजेन्डा र आम मतदाताका कुरा सुनाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यतिखेर कीर्तिपुर नगरपालिकाको चुनावी माहौल तातिएको छ। यो क्षेत्रमा नेकपा एमाले प्रचार प्रसारका गतिविधिहरू अगाडि बढाइसकेको छ। उम्मेद्वार सुरेन्द्र मानन्धर सहितका एमालेका नेता कार्यकर्ताहरू घर दैलो कार्यक्रममा व्यस्त छन् र अहिले हामीसँग मेयरका उम्मेद्वार सुरेन्द्र मानन्धर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी चुनावी प्रचार प्रसारको काम कसरी अगाडि बढिराखेको छ, चुनावी गतिविधिहरू एमाले कसरी अगाडि बढाइराखेको छ, यसबारेमा कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
उपचुनाव नजिकै छ, चुनावको प्रचार प्रसारको काम चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
अहिले हामी यो चुनावको चाहिँ विभिन्न वडा वडामा चाहिँ वडा निर्वाचन कार्यालयहरू स्थापना गर्दै, घर दैलो गर्दै, युवाहरूको भेला, महिलाहरूको भेला अनि कार्यकर्ताहरूको भेला गर्दै, टोल भेला, चोक सभाहरू गर्दै अगाडि बढिरहेका छौँ। आज हामी तपाईँसँग बसिरहेको यो क्षणमा कीर्तिपुर नगरपालिका वडा नम्बर 1, 2, 10 अन्तर्गतको ट्याङ्ला फाँटमा हामी आज कार्यालयहरू उद्घाटन गर्दै वडा नम्बर 1 को कार्यालय, वडा नम्बर 2 को कार्यालय अनि वडा नम्बर 1, 2, 10 को संयुक्त कार्यालय र त्यो उद्घाटन गर्दै अहिले सुचारू गर्दै अहिले हामी कीर्तिपुरमा घर दैलो कार्यक्रम यो ट्याङ्ला फाँटमा घर दैलो आयोजना गरिरहेका छौँ।
कीर्तिपुर नगरपालिकामा चुनावी गतिविधि कसरी अगाडि बढिराखेको छ भनेर बुझ्ने क्रममा हामी कीर्तिपुर नगरपालिकाको वडा नम्बर 4 यो मत्स्य गाउँ भत्किएको पार्टीतिर छौँ र यहाँ चुनावी प्रचारका क्रममा स्वतन्त्र उम्मेद्वार दिनेश कुमार अधिकारी भेटिनु भएको छ। उहाँ मतदातालाई फकाउन, आफ्ना चुनावी एजेन्डाहरू मतदातालाई बुझाउन घर दैलो अभियानमा सक्रियपूर्वक लागिराख्नु भएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। अधिकारीज्यू, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
चुनावी गतिविधिहरू प्रचार प्रसारका कामहरू चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? निकै जोसका साथ, निकै जोसका साथ यसरी आइराख्नु भएको छ, के छ?
अब हामी चाहिँ युवा भएको भएर सबै युवाहरूले चाहिँ अब तपाईँको पालो हो, तपाईँ उठ्नुहोस्, अब हामी युवाहरूले देश चलाउनुपर्छ। अब यो बुढाखाडा यो चाहिँ पार्टीको पछि लागेर हामीले केही पाएनौँ, देशमा विकास भएन। त्यही कारणले गर्दाखेरि सबै युवा दाजुभाइहरू, बुवा आमाहरू सबैले भन्नुभएको भएर मैले त्यसको लागि यो क्षेत्रको विकास र यो देशकै विकासको लागि चाहिँ मैले उम्मेदवारी दिएको हुँ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगका सचिवालय सदस्य हाम्रो साथमा हुनुहुन्छ। हामी यस विषयमा चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अब नेकपा माओवादी केन्द्र पनि यो कीर्तिपुर नगरपालिकाको उपचुनावका लागि निकै कसिएर लागेको छ। प्रचार प्रसारका गतिविधि तपाईँहरूले चाहिँ सुरु गरिसक्नु भएको छ। समग्रमा तपाईँले आफ्ना प्रचार प्रसारका कामहरूलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ यो भनिदिनु न।
उम्मेदवार आफै प्रचार प्रसार अलरेडी भइसक्नु भएको पात्र हुनुहुन्छ। योभन्दा अगाडिको निर्वाचनमा चाहिँ केही मतले हार्नु भएको र कीर्तिपुरवासीहरूले चाहिँ त्यति बेला मतदान नगरेर पछुतो मानेको पात्र भएको हुनाले प्रचार प्रसार आफैमा शिवशरण महर्जनको उपस्थिति उम्मेदवारी नै प्रचार प्रसार हो भन्ने एउटा म निवेदन गर्न चाहन्छु। आम मतदाता र आम नागरिकलाई पनि निवेदन गर्न चाहन्छु र प्रचार प्रसारको निम्ति हामीले तडक भडक गर्ने छैनौँ।
अहिले हामी मच्छेगाउँ पुष्पलाल मार्गमा छौँ र यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मेयरका उम्मेदवार इन्जिनियर ध्रुव महर्जन जनताको घर दैलोमा चुनावी परिणाम आफ्नो पक्षमा पार्नका लागि घर दैलो गरिराख्नु भएको छ र उहाँलाई हामीले भेट्यौँ र उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। चुनावी गतिविधिलाई चाहिँ उहाँले कसरी अगाडि बढाइराख्नु भएको छ, प्रचार प्रसारको काममा कतिको तीव्रता दिनुभएको छ, यी विषयमा रहेर हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद।
घर दैलोमा हुनुहुन्छ, जनतासँग भोट मागिराख्नु भएको छ, प्रचार प्रसारको काम चाहिँ कसरी भइरहेको छ, के छ, यसबारेमा भनिदिनु न।
हजुर, सायद यसपालिको चुनावमा
हजुर
सबभन्दा बढी प्रचार प्रसार हाम्रो भइरहेछ।
हजुर।
कारण के भन्दा 3 महिनादेखि नै हामीले सुरु गऱ्यौँ यो प्रचार प्रसार। अरूहरू अब उम्मेदवार छनौट गर्न पाइरहेको छैन। त्यसमध्येमा पनि म आफू फेरि इन्जिनियर नै भएको कारणले गर्दा अरू पार्टीहरूलाई पनि प्रभाव परेको छ।
भरे ग्लोबल टिभीमा हजुरको घर पनि देखाउने भयो।
हजुर।
इन्जिनियरको अब विरुद्धमा इन्जिनियरै उठाउँ भनेर उहाँहरूले धेरै खोजी पनि गर्नुभयो, अहिलेसम्म पाउनु भएको छैन उहाँहरूले। म फेरि पूर्व पहिलाको मेयर पनि हुँ, 2062 सालमा राजाको सक्रियतामा भएको त्यो बेला तत्कालीन श्रीपाँचको सरकारले गरेको त्यो चुनावमा मैले स्वतन्त्रबाट उठेर चुनाव जितेको थिएँ।
कीर्तिपुर नगर गणतन्त्र। हजुर हजुर हजुर।
त्यो बेला मैले पाएको मत 5658।
कीर्तिपुर नगरपालिकामा उपचुनावको माहौल तातिएको छ। मतदाताहरूलाई फकाउन उम्मेद्वारहरूले घर दैलो अभियान सुरु गरिसकेका छन्। 2079 साल वैशाखमा भएको स्थानीय तहको मूल निर्वाचनमा नेपाली कङ्ग्रेसबाट निर्वाचित मेयर राजकुमार नकर्मीको निधन भएपछि हुन लागेको उपचुनावको नतिजा कसको कोल्टामा पर्नेछ त्यो भने चुनावी परिणाम सार्वजनिक भइसकेपछि मात्र थाहा पाइनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कैलाश कठायत, कीर्तिपुर, काठमाडौँ। नेपाली कङ्ग्रेसले कीर्तिपुर नगरपालिकाको मेयरमा कृष्णमान डङ्गोललाई उम्मेद्वार बनाउने भएको छ। कङ्ग्रेसको बागमती प्रदेश समितिले डङ्गोललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। कङ्ग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएपछि कीर्तिपुरमा 16 मङ्सिरमा उपचुनाव तोकिएको छ। डङ्गोल कङ्ग्रेसको नगर कमिटिका सभापति समेत हुन्। उम्मेद्वारका लागि डङ्गोलसँगै दिवंगत पूर्व मेयर नकर्मीकी पत्नी जमुना सहित 11 जनाको नाम सिफारिस भएको थियो। उपचुनावका लागि एमाले डाक्टर सुरेन्द्र मानन्धर, माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिवशरण महर्जन र राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने उम्मेद्वार तोकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राजनीतिक हिसाबले आज बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताएका हुन्। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। साथै उनले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको समेत उल्लेख गरेका छन्।
सँग जुधेर आएको छ। कसैले आज फेरि राजनीतिक हिसाबले यसलाई दुरुपयोग गर्न खोजिरहेको छ, पोलिटिकल चिटिङ, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्। त्यो कुरालाई हामीले निषेध गर्नुपर्दछ।
साथै प्रधानमन्त्री ओलीले बुद्ध धर्मसँग उचनिच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर विज्ञहरूले एकपटकको भ्रमणमा एउटा मात्रै राष्ट्रिय एजेन्डा बनाउनु पर्ने बताएका छन्। फ्रेन्ड्स अफ चाइनाद्वारा शनिबार काठमाडौँमा आयोजित आधुनिक चीनसँग नेपालको द्विपक्षीय सम्बन्धबारे छलफलमा बोल्दै विज्ञहरूले एक भ्रमण एक राष्ट्रिय एजेन्डा बनाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
विज्ञहरूले प्रधानमन्त्री केपी शर्माको आसन्न भ्रमणलाई लिएर सुझावहरू दिएका छन्। खास गरी एउटा मात्रै राष्ट्रिय एजेन्डा बनाएर अघि बढ्नुपर्ने भन्दै उनीहरूले नेपालले विगतका प्रधानमन्त्रीहरूको भ्रमणमा पनि राष्ट्रिय प्राथमिकता र एजेन्डाहरूमा अल्मलिएको भन्दै यसपटक त्यसो हुन दिन नहुनेतर्फ सचेत गराएका हुन्। चीनको अनुभवबाट सिकेर नेपालले फाइदा लिन सक्नुपर्ने कुरा प्राथमिकतामा राख्नुपर्ने उनीहरूको जोड छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक केशव सिग्देलले प्रधानमन्त्रीको चीन भ्रमण आर्थिक सहयोगको पाटो पहिलो प्राथमिकतामा पार्नुपर्नेमा जोड दिएका छन्। नवप्रवर्तनकारी कामहरू गर्नका लागि चीनसँग सहयोग माग्ने र नेपालमा उद्योग खोल्न लगाउने पहल गर्न सके रोजगारीको अवसर सृजना हुनुका साथै युवाहरू विदेश पलायन हुनबाट रोक्ने वातावरण बन्ने उनको भनाइ थियो। साथै सिग्देलले चीन विद्युतीय सवारी साधन उत्पादन गर्ने पहिलो ठूलो देश भएकाले पनि नेपालमा त्यस किसिमका उद्योग सञ्चालनका लागि पहल गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताए।
कतिपय अवस्थामा म त चीनले पनि भाषाको लागि चाहिँ नि यहाँ लगानी गरोस् र नेपाली पनि उहाँहरूले सिक्नुहोस्। त्यो भयो भने के हुन्छ भने पिपुल टु पिपुल रिलेसनसिपलाई चाहिँ नि इन्हान्स गर्छ। त्यो भयो भने हामी कहाँ जे किसिमको चाहिँ नि चाइनाको बारेमा अथवा नेपालको बारेमा केही मिसअन्डरस्ट्यान्डिङहरू थियो, त्यो बिस्तारै त्यो पिपुल टु पिपुल लेभलबाट रिजल्भ हुँदै जान्छ। त्यसैले हामीले चाहिँ नि अब अर्को लगानी गर्नुपर्ने एरिया चाहिँ नि हुन यसको रिजल्ट चाहिँ नि आउनलाई 30-40 वर्ष लाग्न पनि सक्छ। त्यो किनभने आज गर्ने बित्तिकै 5 वर्षमा यसको परिणाम देखिन्न। तर किनभने व्यक्ति पो हामी रहन्नौँ, अहिलेका राजनीतिज्ञ पो हामी रहन्नौँ, तर हाम्रो देश त रहन्छ, हाम्रो जनता त पपुलेसन त रहिरहन्छ।
त्यस्तै अध्येता डाक्टर विक्रम तिमल्सिनाले प्रधानमन्त्रीले कुनै पनि देशको भ्रमण गर्दा सद्भाव र विश्वास लिएर जाने र फर्किने कुराले नै सम्बन्ध बलियो बनाउने बताएका छन्। विश्वास र सद्भावबाट नै दुई देशबीचको सम्बन्ध प्रगाढ र बलियो बन्ने उनको तर्क थियो। प्रधानमन्त्री संस्थामा भन्दा प्रधानमन्त्री व्यक्तिमा विश्वास गर्ने कुरा राम्रो नरहेको उनको सुझाव थियो।
नेपाल भनेको कुनै एउटा दल र दलका प्रतिनिधिहरूको संस्था होइन। हामीसँग पर्मानेन्ट इन्स्टिट्युसन्सहरू छन्। हामीले ती पर्मानेन्ट इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ, कन्फिडेन्स बिल्डअप गर्नुपर्छ, तर हामीले त्यसो गर्न सकिरहेका छैनौँ। र हामीलाई चाहिँ विश्वास व्यक्तिमा छ, संस्थामा छैन। प्रधानमन्त्री भनेको नि संस्था हो, तर प्रधानमन्त्री संस्थामा भन्दा प्रधानमन्त्री व्यक्तिमा हामीलाई विश्वास छ।
त्यसैगरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विपिन देवले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा एउटा नेसनल गोल लिनुपर्ने बताएका छन्। चिनिया अनुभव र मोडलबाट सिकेर नेपाललाई शिक्षाको हब बनाउने पहल गर्नुपर्ने कुरा एउटा राष्ट्रिय एजेन्डा बन्न सक्ने उनको प्रस्ताव थियो।
आधुनिक अमेरिकाको तागत के छ? हर्बर्ट एल स्ट्यानफोर्ड हो। त्यस्तै चाइनाले चाहिँ के गर्यो भन्दाखेरि 1950 पछि 500 त एउटा युरोपीय बेलायतमा मात्रै 500 विद्यार्थी थियो, अमेरिकामा कति होला? पहिले विद्यार्थीहरूलाई पठाएर त्यहाँको युरोपियली सिप चाइनामा भित्र्यायो, त्यसपछि पुँजी, सिपपछि पुँजी र त्यसपछि चाइनिज क्लाइमेट अफ डेभलपमेन्ट। त्यसकारण नेपालको सन्दर्भमा चाहिँ के भएको छ भने 46 सालपछि हामीले के सबभन्दा चिज गरेको छ भने शैक्षिक संस्थालाई ध्वंस गरेको छौँ। त्रिवी लगायत अरू संस्थाहरू ध्वंस भइरहेको छ।
यता बागमती प्रदेश प्रदेश सभाका सभामुख भुवन पाठकले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालीहरूको आश बढ्नु स्वाभाविक रहेको बताएका छन्। भ्रमण गर्दा एजेन्डा र प्राथमिकतामा अलमल हुने गरेको भन्दै यसपटक त्यस्तो हुन नहुने बताएका छन्।
हामीले इन्स्टिट्युसनलाइज गरेनौँ र इन्स्टिट्युसनल मेमोरीलाई र इन्स्टिट्युसनल होमवर्कलाई हामीले प्रायोरिटी दिएनौँ र त्यसमा बढी हामीले होमवर्क गरेनौँ। अहिले पनि हेर्दाखेरि अब मलाई थाहा छैन, तर यसो हामीले बाहिर हेर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ हामी फोकस हुनुपर्ने हो, जुन किसिमको होमवर्क हुनुपर्ने, त्यो अझ भइरहेको छैन कि जस्तो देखिन्छ। अब यो भन्नुहुन्छ कि हुँदैन। र यो कार्यक्रमले मलाई लाग्छ यो पूर्व सन्ध्यामा अहिले प्राइम मिनिस्टरको भिजिटलाई यसले पक्कै पनि मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
सभामुख पाठकले आसन्न चीन भ्रमणका लागि पनि आवश्यक गृहकार्य हुन नसकेको अनुभूति आफूले गरेको बताएका छन्। साथै अन्य विज्ञहरूले पनि चिनिया लगानी भित्र्याउने, चीनको शिक्षाको मोडेल र अनुभवबाट शिक्षाको हब नेपाललाई बनाउने विषय प्रमुख प्राथमिकतामा पार्नुपर्ने सुझाव पनि दिएका छन्।
भारतीय अखबारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अन्तर्वार्तामा बोलेको कुरालाई लिएर नेकपा एमाले आपत्ति जनाएको छ। एमाले विदेश विभाग प्रमुख तथा सचिव रघुवीर महासेठले प्रेस वक्तव्य जारी गर्दै आपत्ति जनाएका हुन्। वक्तव्यमा प्रचण्डले प्रयोग गरेका चिनिया कार्ड र अपरिपक्वताको प्रमाण आदि भनेकोमा एमाले आपत्ति रहेको उल्लेख गरिएको छ। एमाले प्रचण्डको अभिव्यक्तिले नेपालको विकास र समृद्धिका अङ्ग रहेका दुई छिमेकी भारत र चीनसँग राख्दै आएको कोमल सन्तुलनलाई नजरअन्दाज गरेको ठहर गरेको छ। साथै प्रधानमन्त्री ओलीले ऐतिहासिक नेतृत्व तथा राजनेताको रूपमा नेपालको सार्वभौम सत्तालाई ख्यालमा राखेर काम गरेको पनि उल्लेख गरिएको छ। अन्तर्वार्तामा प्रचण्डले ओलीको भारतभन्दा पहिले चीन भ्रमण हुनुमा चिनिया कार्ड भन्दै उनले भारतसँग नेपालको इतिहास, संस्कृति र भूगोलको निकटता भएकोले पहिलो द्विपक्षीय विदेश भ्रमण भारत नै हुनुपर्ने तर्क गरेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट बीचको एकता र सहकार्यमा जोड दिएका छन्। अक्टोबर क्रान्ति दिवसको अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउन कम्युनिस्ट बीचको एकता र सहकार्यमा जोड दिनुपर्ने बताएका हुन्। साथै अध्यक्ष नेपालले नेपालमा कम्युनिस्ट बीचको एकता र सहकार्यले मात्र नयाँ समाज निर्माण गर्न र मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउन सहज हुने पनि उल्लेख गरेका छन्। नेपाललाई कम्युनिस्टहरूको उर्वर भूमिका रूपमा लिनुपर्ने भन्दै अध्यक्ष नेपालले विश्वभरका कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्दै नेकपा एस अघि बढिरहेको जानकारी दिए।
And you may have also realized the necessity of rebellion when there is reformism, degeneration, and deviation in the leadership. Against the tendency of weakening the Communist movement of Nepal, it was important for us to rebel for a rejuvenation of communist ideology, restructuring of Communist Party. Nepal Communist Party Unified Socialist was established on the ideological base of Marxism and Leninism. We have recently concluded the 10th Congress of our party.
साथै अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनको लामो इतिहास नेपालमा रहेको भन्दै यसलाई थप बलियो बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएको छ। अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन शुक्रबार महानगरले डोजर चलाएको हो। अतिक्रमित संरचना हटाउन 35 दिनअघि सूचना जारी गरे पनि घर धनीले आफूले नभत्काएपछि डोजर चलाउन बाध्य भएको महानगर प्रहरीले जनाएको हो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले 35 दिनअघि सूचना जारी गरी गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाइएका घरहरू घरधनीले नभत्काएपछि महानगरले डोजर चलाएको छ। महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा शुक्रबार डोजर चलाएको हो। चक्रपथ सडक सीमाभित्र अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन महानगरलाई नेपाल प्रहरीले पनि साथ दिएको थियो। महानगरले घर तथा पसलहरू भत्काउन सुरु गरेपछि स्थानीय तथा घरधनीहरू विरोधमा उत्रिएका थिए। विरोधका क्रममा स्थिति केही बेर असामान्य बनेको थियो।
चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की तथा कच्ची संरचना हटाउन डोजर चलाइएको नगर प्रहरीले जनाएको छ। यसअघि पनि महानगरले अतिक्रमित संरचना हटाउँदै आएको छ। महानगरले लामो समय बितिसक्दा पनि संरचना हटाउन घरधनीले अटेर गरेपछि डोजर चलाएको बताएको छ। डोजर चलाउनु अघि स्थानीयसँग छलफल भएको र उनीहरूले पनि सहमति जनाएपछि डोजर चलाएको काठमाडौँ महानगर प्रहरी बलका प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्।
सबभन्दा ठुलो चाहिँ कानुन हो। स्थानीय पनि कतिपय साथीहरू सहमत नै हुनुहुन्छ उहाँहरू।
चक्रपथ सडक विभागको मातहतमा रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले जनाएको छ। त्यसैगरी डिभिजन सडक कार्यालय काठमाडौँले पनि सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचनाहरू भत्काउन सडक विभागको सहमति रहेको जनाएका छन्। यता उच्च अदालतले नै गौशाला क्षेत्रमा बनेका संरचनाहरू अवैध रहेको भन्दै त्यसलाई हटाउन निर्देशन दिएको थियो। काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि बालेन शाहले अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियान चलाउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँ उपत्यकाभित्रका अधिकांश बिजुलीका पोलहरूमा सबी लेखिएको विषयले सबैको ध्यान खिचेको छ। काठमाडौँका सबैजसो सडक किनाराका पोल पोलमा सडक विभाग अर्थात् सबी लेख्न थालिएको छ। सडक विभागले पोल पोलमा सबी लेख्न थालेपछि यसलाई कतिपयले आलोचना समेत गरेका छन्। एक रिपोर्ट।
सडक विभागले काठमाडौँका सडकका पोल पोलमा सडक विभाग लेख्दै हिँडेको छ। सडक विभागले पोल पोलमा सबी लेख्न थालेपछि यसको आलोचना समेत हुन थालेको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमले गाडेका पोलहरूमा सबी लेखेर सडक विभागले अनधिकृत स्वामित्व लिने दुष्प्रयास गरेको भन्दै आलोचना समेत सुरु भएको हो। यस्तोमा सडक विभागले आफ्नो मातहतका सडक कुन कुन हुन् भनेर सर्वसाधारण तथा सरकारवाला निकायलाई जानकारी दिन सडक छेउमा पोलमा पहिचान उल्लेख गरिएको उद्देश्यका साथ लेखिएको छ। यस्तोमा सडक विभागले आफ्नो मातहतका सडक कुन कुन हुन् भनेर सर्वसाधारण तथा सरकारवाला निकायलाई जानकारी दिन सडक छेउका पोलमा पहिचान गरिएको जनाएको छ।
सबै लेख्नुको खास कारण चाहिँ यो यहाँ अहिले चाहिँ सडक मर्मत गर्ने, सडक निर्माण गर्ने धेरै निकायहरू भए। पहिले के थियो कि सडक विभागले मात्रै सडकको काम गर्थ्यो, अरू निकायहरू थिएनन्। अब अहिले के भइदियो भनेपछि सडक मतलब निर्माण गर्ने निकायहरूमा सडक विभाग 1, प्रदेश भौतिक पूर्वाधार मन्त्रालय 2, सहरी विकास मतलब मन्त्रालय अन्तर्गतको सहरी डिभिजन्सहरू 3, नगरपालिका 4, यस्तै चाहिँ अन्य एनजिओ अथवा यो बागमती सभ्यता 5, यस्ता चाहिँ धेरै निकायहरू सडक मतलब निर्माण गर्ने, मर्मत गर्ने, त्यसको जिम्मेवारी लिने निकायहरू धेरै भए। त्यसले गर्दाखेरि के हुन थाल्यो भने हामीलाई नचाहिने, हामीले मर्मत नगर्ने ठाउँबाट पनि हामीलाई निर्माण गर्नुको लागि फोन आउने भयो र मतलब हामीले गर्नुपर्ने ठाउँबाट चाहिँ हामीलाई फोन नआउने भनेपछि मान्छे चाहिँ कन्फ्युज भयो कि यो सडक कसले गर्ने त भनेर मान्छेहरू सुसूचित भएन। सडक भन्ने बित्तिकै हामीलाई नै गुहार्ने भए। त्यसले गर्दाखेरि हामीले चाहिँ पब्लिक जनमानस सबैमाथि चाहिँ मतलब जनसाधारणमा चाहिँ यो चाहिँ थाहा होस् कि यो सडक चाहिँ सडक विभागले मर्मत गर्दो रहेछ भनेर त्यसको चाहिँ जे जिम्मेवारी चाहिँ हामीले आफूले लिने हो।
यता काठमाडौँ महानगरका प्रमुख बालेन शाहले यो विषयलाई लिएर जीवन यस्तो होस्, तिमीलाई सम्झिने मात्र काम होस्, माया यस्तो होस्, भित्ता भित्तामा तिम्रो नाम होस् भनेका छन्। सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँले बिजुलीका पोलमा सबी सडक विभाग लेख्न सुरु गरेपछि मेयर शाहले यस्तो लेखेका थिए। कतिपयमा भने बिजुलीका पोलमा नै सबी किन लेखिएको होला भन्ने प्रश्न उब्जिएको छ। यस्तोमा विभागले भने नेपाल विद्युत प्राधिकरणले सडक विभागको अनुमति लिएर पोल राखेको भन्दै आफ्नो क्षेत्राधिकारभित्रमा रहेका पोलमा नाम लेख्दा टिकाउ हुने र खर्च कम हुने हुँदा सबी लेखिएको दावी गरेको छ।
अब अन्य राख्नलाई अब पोलमा राख्दाखेरि हामीले खर्च चाहिँ कम हुने भयो होइन। अब अन्य राख्दाखेरि त त्यसलाई त फेरि एउटा खर्च र प्लस लोकेसन ठाउँ पनि चाहियो त्यो अन्त गर्नलाई। अब त्यो त पोल गाडेकै छ, त्यहीमा लेख्नलाई खर्चको पनि समस्या कम हुने भयो र ठाउँ पनि स्थान पनि लिनु हामीलाई स्टार ठाउँ लिनु परेन, त्यो कारणले गर्दाखेरि।
सडक छेउमा पोल राख्ने र झिक्ने जिम्मेवारीमा रहेको नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमले भने यस विषयमा औपचारिक प्रतिक्रिया नदिएको बताइएको छ। साथै प्राधिकरणले सबी लेख्दैमा बिजुलीका पोल सडक विभागको नहुने बताएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बाँस्कोटा, काठमाडौँ।
अजरबैजानको राजधानी बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29 स्थलमा नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। जलवायु परिवर्तनले निम्ताएको सङ्कट मोचनका लागि हानि नोक्सानी सम्बन्धी कोष परिचालन गर्ने निर्णयमा विकसित राष्ट्रहरू तयार नभएपछि सम्मेलनमा सहभागी भएका जलवायु परिवर्तनको जोखिममा परेका देशका नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका हुन्। विकसित र धनी राष्ट्रहरूले जलवायु न्यायका विषयमा, जलवायु वित्तको व्यवस्थापन र कार्बन उत्सर्जन कम गर्ने विषयमा प्रतिबद्धता अनुसार काम गर्न नमानेपछि विरोधमा उत्रिएको उनीहरूको भनाइ छ।
प्रगति, अपेक्षित प्रगति भएको छैन, त्यसको रिफ्लेक्सन चाहिँ यो अहिलेको प्रदर्शनीमा आइएको छ। र यसमा थुप्रै नागरिक समाजहरूले चाहिँ यो एनसिक्युजीको नेगोसिएसन जुन अहिले अड्केको छ यसलाई चाहिँ फुकाउनुपर्छ र बाई the यो सम्मेलनको अन्तसम्ममा चाहिँ एउटा ठोस निर्णय, जलवायु वित्तको सम्बन्धी एउटा ठोस निर्णय चाहिँ आउनुपर्छ भन्ने माग चाहिँ यो अहिलेको प्रदर्शनले गरिरहेको छ।
एनसिक्युजी वा फाइनेन्स कोप भनेर चिनिने नयाँ लक्ष्यबारे सम्मेलनमा छलफल हुने र यो सन् 2025 देखि प्रभावकारी रूपमा लक्ष्य पनि राखिएको छ। जलवायु वित्त सम्बन्धी स्वतन्त्र उच्च स्तरीय विशेषज्ञ समूहको सन् 2022 को प्रतिवेदन अनुसार विकसित देशहरूलाई जलवायु वित्त आवश्यकताहरू कोप 29 को मुख्य उद्देश्य जलवायु सम्बन्धी चुनौतीहरूको सामना गर्ने कमजोर देशहरूलाई सहयोग गर्न वित्तीय लक्ष्यहरूमा सम्झौताहरू सुरक्षित गर्नु रहेको छ।
अब इकोनोमिक न्युज। शनिबार विभिन्न कार्यक्रम गरी राष्ट्रिय कर दिवस मनाइएको छ। कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नाराका साथ राष्ट्रिय कर दिवस मनाइएको हो। हरेक वर्ष मङ्सिर 1 गतेलाई सरकारले राष्ट्रिय कर दिवसका रूपमा मनाउँदै आएको छ। दिवसको अवसरमा आन्तरिक राजस्व विभागले करदातालाई सम्मान समेत गरेको छ। एक रिपोर्ट।
कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नाराका साथ राष्ट्रिय कर दिवस मनाइएको छ। शनिबार एक कार्यक्रमका बीच करदाताहरूलाई सम्मान गर्दै राष्ट्रिय कर दिवस मनाइएको हो। दिवसका अवसरमा आन्तरिक राजस्व विभागले उत्कृष्ट करदातालाई सम्मान समेत गरेको थियो। हरेक वर्षको मङ्सिर 1 गतेलाई सरकारले राष्ट्रिय कर दिवसका रूपमा मनाउँदै आएको छ। यस पटक सबैभन्दा धेरै आयकर दाखिल गर्नेमा नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम बनेको छ भने व्यक्तितर्फ राजबहादुर शाह धेरै आयकर तिर्ने करदाताका रूपमा सम्मानित भएका छन्। कार्यक्रममा बोल्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले करका लक्ष्य पूरा इमान्दारीपूर्वक काम गर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय कर दिवस 2081 का अवसरमा आयोजित कार्यक्रममा उनले आन्तरिक राजस्व विभाग र मातहत कार्यालयमा कार्यरत कर्मचारीले कार्य सम्पादन कमजोर बनाउन नहुने बताएका छन्।
जस्तै मूल्य अभिवृद्धि कर नन फाइलरतर्फ गत वर्ष असोजमा 36% रहेकोमा 2081 असोजमा बढेर 38% पुगेको छ। कर परीक्षणको सङ्ख्या र निर्धारित कर रकम पनि न्यून रहेको छ। बजारमा बिलिङको अवस्था सन्तोषजनक नभएको र बजार अनुगमनको सङ्ख्या गत वर्षको यसै अवधिको भन्दा पनि न्यून रहेको तथ्यहरूले देखाइरहेका छन्। बक्यौता असुली, विरुद्ध फर्सोट, आन्तरिक तथा प्रशासनिक पुनरावलोकनको प्रगति पनि सन्तोषजनक छैन। यस तथ्यले पनि म साथीहरूलाई कार्य सम्पादनमा थप गम्भीर हुनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
विभागले 2079-80 मा सबैभन्दा बढी कर तिर्ने कम्पनीलाई कर दिवसको अवसरमा शनिबार सम्मान गरेको हो। मन्त्री पौडेलले राज्यलाई कर तिर्नु भनेको हरेक नागरिकको कर्तव्य मात्र नभई गौरवको विषय भएको बताए।
राज्यलाई कर तिर्नु नागरिकका लागि गौरवको साथै कर्तव्यको पनि विषय हो।
विभागका अनुसार एकलौटी फर्महरूमध्ये श्रुति ट्रेडर्स, वस्तु निर्यातको कारोबारमा डाबर नेपाल, सूचना प्रविधि सम्बन्धी सेवा निर्यातमा कोडा बतार टेक प्राली, कृषि तथा पशुपक्षी उद्योगमा पतञ्जलि आयुर्वेद, बैंक, वित्तीय र बीमातर्फ नबिल ब्याङ्क र स्वास्थ्य तथा शैक्षिक संस्थामा लुम्बिनी मेडिकल कलेज र टिचिङ हस्पिटल सम्मानित भएका छन्। यस्तै पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, वस्तु व्यापारको कारोबारमा भाटभटेनी सुपर मार्केट पहिलो भएका छन्। वार्षिक कारोबार 50 देखि बढीमा 100 करोडसम्म कारोबार गर्ने करदाताहरूमध्ये सीडीएस एन्ड क्लियरिङ लिमिटेड, ऊर्जामा भोटेकोशी पावर कम्पनी, रेमिट्यान्स तथा मनी ट्रान्सफरतर्फ सिटी एक्सप्रेस र मूल्य अभिवृद्धि कर होङ्सी शिवम सिमेन्ट प्राली सम्मानित भएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। जनता कर तिरिराखेका छन्। कर तिर्नु राज्यप्रति नागरिकको दायित्व पनि हो। तर जनताबाट कर असुलेपछि जनताप्रति त्यस बापत राज्यको केही दायित्व छ कि छैन? छ भने राज्य सञ्चालकले त्यसको प्रत्याभूति दिलाउन सकेको छ त भन्ने प्रश्न उठ्ने गरेको छ। जनताले तिरेको कर जनताकै हितका लागि खर्च हुनुपर्छ। त्यो अभ्यास हामी कहाँ स्थापित हुन सकेको छैन। यसै विषयलाई केन्द्रित गरेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, जनताले तिरेको कर कतिको सदुपयोग भएको पाउनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चित्त बुझेको छैन हामी सर्वसाधारण जनतालाई चाहिँ। अब कर पनि अब भ्रष्टाचारमा लगेर खाइहाल्छन्। कर त तिर्नुपर्ने हो, कर नतिरे त हाम्रो नेपालको चाहिँ नै खर्च वर्च चल्दैन, देशलाई धान्न सकिँदैन। कर तिर्नुपर्छ, तर वाजमी कर तिरेरै बसेको राम्रो इज्जत हो, तर त्यो तिरेको करको चाहिँ उपभोग हुँदैन। सबै चाहिँ नि सदुपयोगमा नआएर चाहिँ नि के अरे भ्रष्टाचार दुरुपयोग चाहिँ नि गर्ने जसले उठायो काँक्रोलाई थाङ्ग्रो हालो थाङ्ग्रै धनी हुने चाहिँ सिस्टम नेपालमा चलिराखेको छ।
सदुपयोग भएको जस्तो लाग्दैन मलाई जहाँसम्म होइन। हामीले सरकारलाई कर नतिरे भनेदेखि फाइन लिन्छ सरकारले, कर दिन जाँदा 2 घन्टा 3 घन्टा लाइनमा बस्नुपर्छ। यो त सरकार ठिक जस्तो लाग्दैन मलाई त। कर त सदुपयोग भएकै छैन, सबै नेताको छोराछोरीले चाहिँ युज गरे जस्तो लाग्छ मलाई। ठाउँमा सदुपयोग भएको जस्तो लाग्दैन मलाई।
यस्तै छ नेपालको चलन। अब त्यति सबै सदुपयोग भयो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब यो अरूले पेट भर्ने बाटो हो, हामीले तिर्ने सध्य मान्छेले तिरेका छन्, त्यो राम्रै छ। अब यो हामीले चाहिँ 10 रुपियाँ तिरेनौँ भने पनि हामीले झेलनेल गर्नुपर्छ, हामीले सजाय भोग्नुपर्छ। तर यत्रो एनसिएल कम्पनीले 65 अर्ब रुपियाँ तिरे छैन, खर्ब रुपियाँ तिरे छैनन्, कति कति तिरे छैन भन्छन्, यिनीहरूलाई कानुन लाग्दैन। यो कानुन चाहिँ सानोतिनो हामीहरू जस्तो मान्छेलाई लाग्ने हो, ठुलालाई लाग्दैन।
हामीले कहिल्यै पनि नतिरेको छैन है। अब जुन जहाँबाट जे आए पनि हामीले चाहिँ आफ्नो चाहिँ रकम कलम तिरेकै छौँ हेरी। अब नेताहरूले गर्ने कुरा त अब उनीहरूको के गर्छन् कसो गर्छन् भने हामीले चाहिँ तिरो कर हामीले कहीँ रोकेका छैन। त्यो सदुपयोग त अब भन्नु सकिँदैन, अब कहाँ कहाँ पुगेका छन्, को कोले कता उ गरेका छन् होइन, लापरवाही नै जस्तो छ कि बढी।
पछिल्लो समय धेरैको ध्यान रुस र युक्रेन बीचको युद्ध तथा मध्यपूर्वको अशान्तिले तानेको छ। तर गृहयुद्धले गाजेको सुडानमा त्यहाँका नागरिकहरूको अवस्था भने उत्तिकै दर्दनाक अवस्थामा पुगेको छ। गृहयुद्ध सुरु भए यता सुडानमा भोकमरी, गरिबी, मृत्यु र अनिकालका कारण दैनिक जसो मानिसहरू मरिरहेका छन्। बाँचेकाहरूको पनि जीवन कहाली लाग्दो अवस्थामा छ। एक रिपोर्ट।
सुडान विगत एक वर्ष अगाडिदेखि गृहयुद्धको चपेटामा छ। गृहयुद्धले गाँजेको सुडानमा त्यहाँका नागरिकहरूको अवस्था निकै दर्दनाक रहेको छ। गरिबी र दुःखको पर्याय देशको रूपमा रहँदै आएको सुडान गएको एक वर्षदेखि गृहयुद्धको चपेटामा परेको हो। यस गृहयुद्धमा हजारौंको ज्यान जानुका साथै लाखौं नागरिकहरू विस्थापित भएका छन्। त्यति मात्रै होइन, अहिले सुडानमा भोकमरी, गरिबी, मृत्यु र अनिकालको सामना गर्न बाध्य छन् त्यहाँका नागरिकहरू। बाँचेकाहरूको पनि जीवन कहाली लाग्दो अवस्थामा रहेको छ। त्यसो त पुराना दुई सहयोगी सैन्य संगठन मोहम्मद हमदान डाग्लोले नेतृत्व गरेको RSF र अब्देल फताह अल बुरहानको नेतृत्वमा रहेको सुडानको नियमित सेनाको बीचमा सन् 2023 को अप्रेलदेखि युद्ध सुरु भइरहेको छ। गृहयुद्धले खार्तुम राज्यमा मात्रै मृत्यु हुनेको संख्या 61,000 नागेको छ। यो तथ्याङ्क सुडानमा कार्यरत London School of Hygiene and Tropical मेडिसिनको हो। यसरी मर्नेहरूमध्ये 26,000 सिधै युद्धमा मारिएका थिए भने अन्य सबै त्यहाँ फैलिएको रोगको संक्रमण तथा भोकमरीका कारण मरेका हुन्। धेरै आप्रवासी समुदायको प्रभाव रहेको डार्फर लगायत पश्चिमी क्षेत्रमा धेरै मारिएका छन्। यता सुडानका लागि राष्ट्रसङ्घका प्रतिनिधि टम पेरियोले मृत्यु हुनेको संख्या 1,50,000सम्म पुगेको जनाएको छ। एमनेस्टी इन्टरनेसनलको सुडान अध्ययन समूहले जनाए अनुसार फ्रान्सेली सैन्य प्रविधि प्रयोग गर्दै त्यहाँ युद्धको नियमको पनि मापदण्ड भङ्ग गरिएको छ। एमनेस्टीका अनुसार फ्रान्स र युएई बीच लामो समयदेखि रक्षा क्षेत्रमा सहमति हुँदै आएको छ। यसै सहमति र समझदारी अनुसार सन् 2014 देखि 2023को बीचमा 2.74 अर्ब अमेरिकी डलर बराबरको सैन्य सामग्री फ्रान्सले युएईलाई बिक्री गरेको छ। एमनेस्टीले मानवाधिकारको मूल्य र मान्यताको हनन भएको लामो श्रृङ्खलामा जो कोहीको उपस्थितिबारे सचेत हुन आवश्यक रहेको जनाएको छ। त्यस क्षेत्रको गैर अरब जनसङ्ख्यालाई निर्मूल गर्ने उद्देश्य जनाउँदै एउटा आदिवासी समूहले गृहयुद्धको सुरुवात गरेको थियो। सन् 2004मा भएको त्यस घटनापछि संयुक्त राष्ट्रसङ्घले त्यहाँ सैन्य गतिविधि निषेध गरेको थियो। सन् 2023को मेमा अमेरिका र साउदी अरेबियाको पहलमा वार्ता भएको थियो। जिहाद सहमतिको नाममा भएको त्यस वार्ताका सहमति कार्यान्वयन गर्न दुवै पक्ष व्यवहारमा भने तयार नभएको बताइएको छ। युद्धले धेरैको ज्यान लिनुका साथै भोकमरीको समस्या बढेपछि अमेरिका, साउदी अरेबिया र स्विजरल्यान्डको पहलमा अर्को सहमतिको प्रयास त्यसै वर्षको अगस्तमा भएको थियो। यो प्रयासमा इजिप्ट, युएई र अफ्रिकी युनियन पनि थपिएका थिए, तर यसले मूर्त रूप लिन भने सकेन। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
अब sports news. Nepal Premier League NPL आयोजनाको खबर र त्यसका गतिविधिसँगै जनकपुर धामसहित मधेसमा खेल जगतमा आफ्नो भविष्य देख्नेहरूमा आशा पलाउन थालेको छ। नेपाली खेलाडीहरू पनि लाखौंमा बिक्री हुन लागेको, विदेशका चर्चित क्रिकेटरहरू पनि नेपालमा खेल्न आउन लागेको खबरले मधेसको खेल क्षेत्र उत्साहित बन्दै गएको हो। एक रिपोर्ट। आगामी मङ्सिर 15बाट सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलको रौनक देशभर सुरु भएको छ। खेल प्रेमीहरूले यो प्रतियोगितालाई निकै चासोपूर्व पनि लिएका छन्। साथै नेपाल क्रिकेट संघ क्यान र क्लबहरूले पनि आफ्नो तयारीलाई तीव्र बनाउँदै लगेका छन्। यसैबीच खेलका लागि उर्वर भूमिका रूपमा रहेको मधेस प्रदेशमा पनि आइपिएल नजिकिएसँगै यसको चर्चा र उत्साह दुवै बढेको देखिन्छ। नेपाली खेलाडीहरू पनि लाखौंमा बिक्री हुन लागेको, विदेशका चर्चित क्रिकेटरहरू नेपालमा खेल्न आउन लागेको खबरले मधेसको खेल क्षेत्र नै उत्साहित बनेको छ। जनकपुर धामको वडा नम्बर 14 रजोलमा प्रस्तावित राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रंगशाला टुर्नामेन्ट बाहेक सुनसान रहन्छ। रंगशालामा शनिबार खेलाडी र युवादेखि बालबालिकाहरूको उत्साहजनक सहभागिता रहेको थियो। शनिबार एनपीएलका लागि घोषणा भएको जनकपुर बोल्ट टिमले देशव्यापी कार्यक्रम अन्तर्गत आफ्ना टिमलाई चाहिने दुईवटा खेलाडी छान्न जनकपुर धाम स्थित रंगशालामा आयोजना गरेको टाइलमेन्ट हट इभेन्टमा खेलाडी मात्र नभई खेल्न चाहने बालबालिकादेखि युवाहरू पोसाकमा सहभागिता रहेका थिए। उनीहरू एनपीएलको आयोजनाले देश मात्र नभई खेलमा सुस्ताएको मधेसको युवाहरूमा आशा जागेको बताउँदछन्। मधेसको 8वटै जिल्लामा आधिकारिक निकाय क्यानका जिल्ला सञ्जालहरू पनि एनपीएलका कारण मधेस र जनकपुर धामको क्रिकेट विरासत अब पुनः लयमा फर्किने प्रशस्त सम्भावना रहेको बताउँदछन्। क्यान धनुषाका अध्यक्ष शुभाकान्त पाण्डे विश्वमा नेपाल अब क्रिकेटका कारण पनि चिनिने र आफूहरूलाई गर्व लाग्ने बताउँदछन्।
र नेपाल प्रिमियर लिग विश्वास गर्नुहोस्, आउँदो 4-5 वर्षमै एसियाकै दोस्रो ठुलो इभेन्ट हुनेछ। इन्डियन प्रिमियर लिग पछि एसियाकै दोस्रो हुनेछ। र जनकपुर बोल्ट, जनकपुर नामै हुनु हामीलाई ठुलो गौरवको कुरा हो। अहिले जुन जनकपुरको नामाकरण आएको छ, यो स्टार स्पोर्ट्समा पनि जनकपुर बोल्ट भनेर आउँछ कि यसको संस्कृतिको बारेमा त्यहाँ झल्काउँछ, या यसको ऐतिहासिक कुराहरू त्यहाँ झल्काउँछ, या यसको के भन्छ जानकी मन्दिरको कुराहरू त्यहाँनिर गर्छ।
अनि समग्र रूपमा प्रचार प्रसार हुँदाखेरि र खेलाडीहरूलाई आर्थिक रूपमा सबल बनाउने काम पनि यो नेपाल प्रिमियर लिगले गर्छ।
खेलाडीको प्रतिभा अनुगमन गर्न व्यस्त जनकपुर बोल्टका प्रशिक्षक मनोज कटुवाल मधेसका खेलाडी र छनौट हेर्न आएका युवादेखि बाल बालिकाहरूको उत्सुकता र उत्साहले पहिलो एनपीएल भव्य हुने दावी गर्दछन्। अब खेलाडी पनि बन्नुपर्छ भन्ने सपना र लक्ष्य प्राथमिकतामा पर्न थाल्ने सम्भावना देखिन थालेको पनि उनको भनाइ छ।
एनपिएलले गर्दा नेपालको क्रिकेटमा धेरै फाइदा हुन्छ, किनभने हामी जुन लेभलमा इन्टरनेसनल प्लेयरहरू पनि आउँछ होइन, नेपालमा इन्टरनेसनल प्लेयर आएर यहाँको डोमेस्टिक प्लेयरहरूले धेरै कुरा सिक्न पाउँछ। प्लस कुरा आज हामी ट्यालेन्ट हन्टबाट हरेक टिमले 8वटा टिमले ट्यालेन्ट हन्ट गरिरहेछ होइन। त्यो ट्यालेन्ट हन्टबाट भनेको ग्रासरुट क्रिकेटर जो जति पनि छन् तिनीहरूलाई माथिसम्म लाने र त्यहाँको एउटा प्लेटफर्म दिने खालको यो एउटा योजनामा आएको हुनाले हामी पनि यसमा योजनामा आउँछौँ। मधेस प्रदेशको जस्तो अब ग्रासरुट क्रिकेटरहरू छ र अरू नेपालभरि पनि रहेको ग्रासरुट क्रिकेटर छ, त्यसलाई चाहिँ ट्यालेन्ट हन्टले माथिसम्म लान्छ, जो कि अब विदेशी प्लेयर जस्तै जिम्मीसम्म आउँदैछ। हाम्रो उहरू विदेशी प्लेयर भनेको जे धेरै ठुला ठुला प्लेयरहरू आउँदैछ अहिले योपालिको एनपिएलमा, र यो एनपिएल भव्य रूपमा पनि हुन गइरहेछ होइन। यस्तो टुर्नामेन्टमा यस्ता जुनियर केटाहरूले, यस्तै ग्रासरुट केटाहरूले चान्स पाउनु, त्यहाँसम्म पुग्नु भनेको चाहिँ यसले नेपाल क्रिकेटलाई ठुलो योगदान दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
2040को दशकौमा जनकपुर धाममा तत्कालीन जनकपुर चुरोट कारखाना, श्री महावीर युवा कमिटी सहितका बलिया क्रिकेट टिम सक्रिय रहेका थिए। त्यसबाट राष्ट्रिय टोलीसम्म पुग्ने खेलाडीहरू पनि त्यहाँ धेरै रहेका थिए। नेपालमा क्रिकेट भन्ने बित्तिकै जनकपुर धाम स्मरण हुने भए पनि पछिल्लो समय जनकपुर र मधेसमा क्रिकेट सुस्ताएको थियो। तर देश विदेशमा नेपाली टिम र हुन लागेको एनपिएल जस्ता चर्चित क्रिकेटका इभेन्ट्सहरूले आशाको सिर्जना गर्ने काम गरेको छ भने भौतिक संरचना र खेलमा लगानीका लागि राज्यलाई दबाब पर्नेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राजनीतिक स्थायित्वका लागि आन्दोलनको विकल्प नरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उद्घोष। माओवादीले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको एमाले नेता गुरुङको आरोप। आगामी 16 गते हुने स्थानीय तह उपचुनावका लागि भोलि मनोनयन पत्र दर्ता हुँदै बिहान 10 देखि बेलुका 5 बजेसम्मको समय निर्धारण। निर्वाचन आचार संहिता पनि भोलिदेखि नै लागू हुने। सामान्य हिसाबले राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। यस वर्षका उत्कृष्ट करदातामा नेपाल टेलिकमदेखि नबिल ब्याङ्कसम्म। लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा इजरायली सेनाको आक्रमण, 59 जनाको मृत्यु, 182 जना घाइते। र एनपिएलको माहौलसँगै खेलमा भविष्य देख्दै मधेसवासी खेलाडी मात्रै नभई खेल्न चाहने बालबालिकादेखि युवाहरूमा उत्साह।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।